A plus B whole स्क्वायरको फर्मुलाहरू चाहिँ कहिले युज हुन्छ भन्ने कुरा, त्यो कुरा चाहिँ हाम्रो एस्ट्रोनोमीमा चाहिँ युज हुन्छ भन्ने कुरा चाहिँ छ नि त। त्यो कसरी त्यो calculation from the earth to sun, त्यो त्यसमा पनि युज हुन्छ कि के छ त्यो?
प्लस टू पछि, प्लस टू नभनौँ होइन, अब तपाईँले साइन्स पढ्छु भनेर भन्नुभएपछि त्यो त हरेक स्टेपमा युज हुने कुरा नै तिनीहरू नै हो कि।
है, जटिल जटिल क्वेसनहरूमा
हो, होइन, सबै कुरामा गर्ने स्टार्ट चाहिँ त्योबाट नै हुन्छ। त्योभन्दा बढी कुरा गर्नुपर्छ, तर स्टार्ट त बेस्ट त त्यही हुन्छ। If you do not know that, you cannot move further. So त्यसलाई लाइक हुन्छ नि, त्यो त मैले इक्जाम्पल पो दिएको त A plus B whole square भनेर, तर everything that we learn as a base during our school days is completely going to be necessary if you choose to study science.
So sine theta, cos थिटाहरू पनि मजाले है? किनभने मलाई एकदम क्युरियस लाग्यो यो कुरा।
ओके, तपाईँ र म के अरे फेरि बसेर हामी यसमा म तपाईँलाई पढाउँछु।
हुन्छ यो।
सो यस एकदम एकदम सिम्पल इक्जाम्पल दिन्छु। अहिले एउटा नयाँ मुभी फ्यान्टास्टिक फोर लगाइरहेको छ होइन?
हजुर।
अब त्यसमा अहिलेको जुन यो मार्भल मुभिजहरू जुन छ नि, साइफाई मुभीहरू, यसमा सबैमा mostly I see like it's more about साइन्समा पनि अझ एस्ट्रोनोमी, रकेट्रीहरू एकदम नै बढी युज भइरहेको हुन्छ। यसमा पनि there are some things that is related with astronomy, aeronautics होइन, एस्ट्रोनटिक्सहरूको कुराहरू छ। साइन्समा इन्ट्रेस्टेड विद्यार्थीहरू हुनुहुन्छ र यो मुभी चलिन्जेल यदि यो पोडकास्ट लाइभ भयो भने please go and watch that movie भन्छु। अनि वान मोर थिङ, सरी। अनि त्यसपछि एस्ट्रोनोमीको हुन्छ नि स्टोरीहरू बुझ्ने र त्यो बुझ्दै गर्दाखेरि चाहिँ like if you want to know more about like constellation and like the position of star and story related, Clash of Clan भन्ने मुभी छ, त्यो पनि हेर्नु भन्छु for the students particular.
Clash of Clan. So
Clash of Titans हो क्या, I forgot the name.
Okay, so यो इन्टरस्टेलर पनि एकदम राम्रो छ है?
इन्टरस्टेलर चाहिँ मलाई बुझ्न एकदम गाह्रो भएको थियो पहिले, पछि अलिअलि बुझेको थिएँ, तर मैले फेरि रिपिटेड हेरेको छु।
ओके।